जुन चाहिँ तपाईहरुले विगत रिम्बिकको मा कालो झण्डा लाउने कार्यक्रमहरू गरिरहनु भएको थियो है, यो बीचमा जुन चाहिँ तपाईहरुले एउटा स्थगित गर्नुभएको थियो, अनि यो चाहिँ के कारणले गर्दा अनि आजदेखि चाहिँ फेरि बिजनबारीदेखि सुरु गर्नु भइरहेछ हैन, यसको अलिकति वृत्तान्त राखिदिनुहोस् न तपाईँले।
नमस्कार, म दिपक छेत्री। जुन चाहिँ 27 जुलाईमा 27 तारिक जुन चाहिँ हाम्रो अध्यक्षले एउटा कुनै पार्टीको अध्यक्ष नभएर एउटा गोर्खा भएर जुन चाहिँ एउटा कालो झन्डाको जुन चाहिँ एउटा लाउने सुरु गर्नुभएको थियो, त्यसलाई दिशानिर्देशन गर्दै हामीले तपाईँको रिम्बिक, तपाईँको बाँसबडे अनि धोद्रे प्राय प्राय हामीले पहिला कार्यक्रम सकेर आज फेरि हामी पूर्ण यहाँ उपस्थित भएका छौँ। अनि विशेष बिचमा तपाईँको 15 अगस्तले गर्दाखेरि एउटा बिचमा यो स्थगित गरेको थियौँ। विशेष कालो झन्डा लाउनुको औचित्य चाहिँ के हो भन्दाखेरि भारत सरकारसम्म हामी गोर्खाहरू खुसी छैनौँ भन्ने एउटा मेसेज हामीले दिन चाहेको हौँ। र भारत सरकारले जुन चाहिँ गोर्खाको दीर्घकालीन माग हामीले दिन्छु भनेको छ, अनि त्यो ढिलाइको कारणले गर्दाखेरि आज गोर्खा खुसी छैनौँ हामी भन्ने हेतुले हामीले यो कालो झन्डा लगाउँदै आएको हो। अनि कालो झन्डा लगाउने क्रममा आज यो हाम्रो रिम्बिक लोधोमा समष्टि सम्पूर्ण हाम्रो सम्पूर्ण मान्छे हामी भेला भएर यो आज अन्तिम दिन हामी यसरी यहाँ लगाइरहेको छौँ। अनि यहाँबाट म भारत सरकारलाई पनि अपिल गर्न चाहन्छु कि गोर्खाको जुन चाहिँ एउटा दीर्घकालीन माग छ, त्यो माग चाँडोभन्दा चाँडो उहाँहरूले दिएर जाओस् भनी हामी सम्पूर्ण गोर्खा संसारभरि छरेर बसेको गोर्खा हामी यहाँबाट उहाँहरूलाई अपिल गर्न चाहन्छौँ। यसोसले गर्दाखेरि भारतको संविधान मुताबिक संवैधानिक व्यवस्था हामीलाई शीघ्रभन्दा शीघ्र, चाँडोभन्दा चाँडो लागि गरिदियोस् भनी हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
धन्यवाद।
आज एउटा
बिजनबारीको यो पुल रेलिङ जाने पुलमा स्वाभिमानी गोर्खाहरूद्वारा कालो झण्डा लाउने कार्यक्रम आजदेखि फेरि पनि सुरु गर्न लागिरहेको छ है। त्यसै गरेर यहाँनिर युवा जमातहरू यसरी पुरा एकदमै जोसको साथमा लगाइरहेको छ है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।